नेपालको शिक्षा क्षेत्रमा ठूलो क्रान्ति हुने संकेत। विश्वविद्यालयबाट आफै धमाधम पन्छिँदै राजनीतिक नियुक्ति लिएकाहरू बल्ल त कल्पना गरे जस्तै शिक्षा क्षेत्र। सरकारले शिक्षा क्षेत्र सुधारका लागि कडा कदम चाल्ने भएपछि अध्यादेश आउनु अघि विश्वविद्यालयहरूमा भागाभाग सुरु भएको छ। वर्षौंदेखि राजनीतिक पहुँचका आधारमा कुर्सी ओगटेका पदाधिकारीहरू अहिले एकपछि अर्को गर्दै आफै राजीनामा दिन थालेका छन्। यस्तो दृश्य नेपालका विश्वविद्यालयहरूमा विरलै देखिएको थियो। जहाँ पद जोगाउन सङ्घर्ष हुन्थ्यो त्यही आज पद छाड्ने होड चलेको छ। त्रिभुवन विश्वविद्यालयबाट सुरु भएको यो लहरले शिक्षा क्षेत्रमै ठूलो तरङ्ग ल्याएको छ। उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले एकैपटक राजीनामा दिएका छन्। उनीहरूले नयाँ सरकारलाई काम गर्न सहज बनाउने तर्क अघि सारेका छन्, तर वास्तविकता के हो भन्ने बहस अझै जारी छ। यति मात्र होइन, संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले पनि पद छाडेका छन्। सरकारद्वारा राजनीतिक नियुक्ति खारेज गर्ने अध्यादेश राष्ट्रपति समक्ष पुगेसँगै अन्य विश्वविद्यालयहरूमा पनि यस्तै अवस्था दोहोरिन सक्ने संकेत देखिएको छ। सरकारले स्पष्ट संकेत दिएको छ, अब विश्वविद्यालयहरू राजनीतिक भागबण्डाको मैदान बन्ने छैनन्। झन्डै 2/3 नजिकको जनादेश सहित आएको सरकारले मार्ग प्रशस्त गर भन्ने संकेत दिएपछि पदाधिकारीहरू आफै हट्न थालेको बुझिएको छ। यसबीच एउटा महत्त्वपूर्ण सन्दर्भ पनि जोडिन्छ। अहिलेका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा शिक्षा क्षेत्रमा देखिएको सुधार धेरैले देखेकै हो। सरकारी विद्यालयहरूको अवस्था बदल्ने, व्यवस्थापन सुधार्ने र नतिजामुखी प्रणाली लागू गर्ने उनको शैली अहिले विश्वविद्यालयसम्म विस्तार हुने अपेक्षा गरिएको छ। तर यहाँ सबैभन्दा ठूलो प्रश्न यही हो कि यो साँच्चै सुधारको सुरुवात हो कि केवल दबावको परिणाम? राजीनामापछि आउने नयाँ अनुहारहरू कस्ता हुन्छन् भन्ने नै असली परीक्षा हुनेछ। अहिले देखिएको यो भागाभागले एउटा सङ्केत भने स्पष्ट दिएको छ, नेपालको शिक्षा क्षेत्रमा केही ठूलो परिवर्तनको सुरुवात भइसकेको छ। अब त्यो परिवर्तन कल्पना जस्तै सफल हुन्छ कि फेरि पुरानै चक्रमा फर्किन्छ, त्यो भने अबका निर्णयहरूले तय गर्नेछ।